मण्डन देवपुर 6 सिपाघाटीकी 25 वर्षीया सरिता दुलालको हत्यामा संलग्न भएको अभियोगमा श्रीमान सुदीपसहित परिवारका 5 जनालाई नै पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश दुर्गा खड्काको इजलासले श्रीमान सुदीपसहित 63 वर्षीय ससुरा पिताम्बर र 65 वर्षीय सासू रोमकुमारी, 36 वर्षीय जेठाजु केशव र 35 वर्षीय जेठानी सङ्गीतालाई मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 80 बमोजिम कारागार चलन गर्ने आदेश भएको श्रेष्ठदार ठाकुरचन्द्र त्रितालले जानकारी दिए। हत्यामा परिवारका 5 जनाकै संलग्नता देखिएकोले कर्तव्य ज्यान मुद्दा चलाउने जिल्ला प्रहरी कार्यालय काभ्रेको रायको आधारमा जेठ 7 गते सरकारी वकिलको कार्यालयले आरोपितको बयान समेतलाई आधार बनाएर उनीहरूका विरुद्ध अभियोग पत्र दायर गरेको थियो। वैशाख 13 गते बिहिबार घाँटीमा निलडाम भएको अवस्थामा सरिताको शव घरमा नै प्रहरीले फेला पारेको थियो। फरार रहेका उनका श्रीमान सुदीपलाई प्रहरीले पक्राउ गरेको थियो। मृतकका दाजु कृष्णप्रसाद दाहालको किटानी जाहेरीका आधारमा परिवारका अन्य सदस्यको पनि संलग्नता हुन सक्ने भन्दै अनुसन्धानको लागि नियन्त्रणमा लिएको थियो। सुदीपले श्रीमतीसँग झगडा पर्दा कुटपिट गरेको र गुलेलीको रबरले घाँटी बाँधेर तानेको, बाबु र दाजुले हात खुट्टा समाएको बयान दिएको प्रहरीले जनाएको छ। अदालतमा भने उनले बयान फेरेका थिए। अन्यको संलग्नता नभएको बयान सुदीपले गरे तापनि बुबाले हात, दाजुले दुवै खुट्टा समातेपछि कोठाको दलिनमा भएको गुलेलीले घाँटीमा दुई फन्का बेरी कसेर हत्या गरेको बयानको क्रममा प्रहरी समक्ष स्वीकारेका थिए। लागु औषध दुर्व्यसनमा समेत रहेका सुदीप र सरिताबीच बच्चा नजन्मिएको विषयमा विवाद हुँदै आएको खुलेको छ। र यस्ता हत्यारालाई कस्तो सजाय दिनुपर्छ, कृपया आफ्नो मनमा लागेको विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी आउने नै छौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस च्यानलमा हालेका अन्य भिडियोहरू हेर्न पनि नबिर्सनुहोला है त।